युएफसी मनपर्ने भयो।
इनर पिस दिन्छ कि मलाई चाहिँ।
सानो मान्छेले ठुलो मान्छेलाई पनि कन्ट्रोल गर्न सक्छ।
Alright, what's up everyone? Welcome back to another vlog, another video. So अहिले चाहिँ म जिम जाँदैछु एज युजुअल। सो आज सन्डे हो र आज 4 to 5:30 आशिष भाइले बक्सिङ सिकाउँछ। सो 5:30 to 7 चाहिँ दिपेशको एमएमए क्लास हुन्छ। सो आज मेरो खासै क्लास छैन। हिजोको भिडियो अपलोड भइसकेको छ, गएर हेरिदिनु होला। र आज चाहिँ नयाँ भिडियो फेरि लिएर आइसकेको छु। त्यही हो, आजको भिडियोमा म स्टुडेन्टहरू मेरो को को छ, केटाहरू, फाइटरहरू हाम्रोबाट खेल्ने, कम्पिट गर्ने, सो उनीहरू देखाउने छु। र अब दसैँ पनि नजिक आइसक्यो, अब यो लास्ट विक हो, भोलि घटस्थापना हो र भोलिदेखि सुरु भयो भनौँ न, दसैँ घटस्थापनाबाट सुरु भयो भन्छ। र त्यसपछि वान विक पछि चाहिँ अनि कति नेक्स्ट मन्डे चाहिँ फुलपाती छ होला। अनि दसैँ पनि नजिक आइसक्यो र स्टुडेन्टहरू पनि कम कम हुँदै गइसक्यो, किनकि अब कसैलाई कता जानुपर्ने हुन्छ होइन, आफआफ्नो फ्यामिलीमा आफआफ्नै तरिकाले चलिरहेको हुन्छ। सो कसैको सपिङ भइरहेको हुन्छ भने कसैको गाउँतिर जानुपर्ने काम हुन्छ। अब यो विकभित्र मान्छेहरू जान थाल्छ, सिटीमा हुने मान्छेहरू गाउँतिर, सिटीमा भएकोहरू फेरि के भयो, ब्याक गर्नु खोज्छु त यार। सो अहिले चाहिँ म मुस्ताङ चोक आइसकेँ। एमएमए को बारेमा भन्छु है। MMA, why I love MMA, किनभने लाइक एमएमए चाहिँ it's a modern sport होइन, नयाँ स्पोर्ट इभल्भ भइरहेको छ वर्ल्डभरि, अनि नेपालमा पनि एकदम फास्ट ग्रो भइरहेको छ र नेपालमा पनि आइसकेको छ। र अलरेडी रविन्द्रले त झ्याम आफूलाई च्याम्पियन बनाइसक्यो एमएफएनमा गएर। सो अब त झन् यो एकदम ऱ्यापिड ग्रो हुनेवाला छ कि मिक्स मार्सल आर्ट गेम चाहिँ, किनकि यो नयाँ गेम हो, मान्छेहरूले कतिले बुझेको थिएन र उनीहरूले त्यो एक्सेप्ट गरिरहेको थिएन कि लाइक यो गेमलाई के। र अहिले चाहिँ फाइनली होइन उनीहरूले एक्सेप्ट गरिरहेको छ। बक्सिङवालाहरू, मोइथाईवालाहरू पनि एमएमएमा ट्रान्जिसन भइरहेको छ, जसले चाहिँ एउटा करियर पाथ देख्दैन थियो त्यहाँ बक्सिङ खेलेर या मोइथाई खेलेर। सो एमएमए चाहिँ प्योर स्ट्रिट फाइट लाग्छ मलाई होइन, जहाँ चाहिँ स्ट्रिटमा झगडा पऱ्यो भने तिमी ओपनली खेल्छ नि। सो भुइँमा पनि जान सक्छ, भुइँमा लडाएर पनि हान्न सक्छ, तर बक्सिङ मोइथाईहरूमा त त्यस्तो हुँदैन। सो यो चाहिँ combination of boxing, kick boxing र अर मोइथाई भनिदिउँ न, अनि plus wrestling, judo or not or and jujutsu हो कि। लास्टमा चाहिँ ग्राउन्ड गेम चाहियो, त्यसको लागि चाहिँ जुजुत्सु। सो भुइँमा गइसकेपछि चाहिँ लकसक हान्नु पऱ्यो। ढलाउनुको लागि कि त जुडो राम्रो हुनु पऱ्यो कि त रेस्लिङ राम्रो हुनु पऱ्यो। अनि सो उठेर खेल्नको लागि चाहिँ बक्सिङ दुइटा हात राम्रो चल्नु पऱ्यो अर किक बक्सिङ हुनु पऱ्यो कि किक पनि पन्च पनि चल्नु हुनु पऱ्यो। So why I love this sport भन्नाले यो चाहिँ नयाँ मोडर्न स्पोर्ट हो होइन, जुन चाहिँ combination of boxing, kick boxing, wrestling र जुजुत्सु मिक्स भएर बनेको छ एउटा सर्टेन रुल्समा। सो यसमा यो स्पोर्ट्समा चाहिँ जे पनि हुनसक्छ कि, लाइक तिमीले प्रेडिक्ट गर्न सक्दैन कि यो अब स्पोर्ट्समा अब स्ट्राइकिङ उठेर मात्रै गेम हुन पनि सक्छ कि त तिम्रो अर्को अपोनेन्टले तिमीलाई भुइँमा लान पनि सक्छ र तिमीलाई भुइँमा लगेर ए यो भुइँमा लग्यो भन्न चाहिँ मिल्दैन कि, किनकि मिक्स मार्सल आर्ट हो, जे पनि हुनसक्छ कि तिमीलाई भुइँमा लान पनि सक्छ, नलग्नु पनि सक्छ, उठेर मात्रै खेल्न पनि सक्छ होइन, कि त दुवैजना भुइँमा मात्रै खेल्न पनि सक्छ। र ब्युटी नै त्यही हो कि अब के हुन्छ थाहा हुँदैन कि। सो बक्सिङमा त उठेर मात्रै खेलिन्छ नि त होइन, अब उठेरै खेल्छ भने थाहा हुन्छ, तर यो स्पोर्ट्समा चाहिँ लाइक तल लगेर च्यापेर मात्रै राखेर हान्न पनि सक्छ। सो त्यही हो, यसको ब्युटी नै त्यही हो। र मान्छेले चाहिँ अलिकति लाइक डिफ्रेन्ट तरिकाले ट्रेन गर्नुपर्छ। यो चाहिँ अब तिमीले स्ट्राइकिङ पनि ट्रेन गर्नु पऱ्यो, ग्राप्लिङ पनि त्यस्तै ट्रेन गर्नुपर्छ क्या। सो इफोर्ट चाहिँ धेरै नै लाउनुपर्छ लाइक स्टडी गर्नको लागि, रेसल गर्नको लागि, रोल हान्नको लागि। अनि jujutsu is also a different kind of sport होइन, यो चाहिँ ह्युमन चेस भन्छ। सो त्यही हो, एकअर्कासँग एनिमल फाइट गरे जस्तो हो जुजुत्सु चाहिँ। अनि जुजुत्सु किन मनपर्छ भने लाइक म चाहिँ सुरुमा चाहिँ ग्राप्लिङदेखि नै इन्ट्रेस्टेड भएको थिएँ। पहिला किक बक्सिङ गर्थेँ, त्यसपछि पछि चाहिँ अनि ग्राप्लिङ गरेको देखेर चाहिँ I was like damn I need to do this sports भएको थियो। अनि त्यही हो, गएर ट्रेनिङ गरेँ गरेँ अनि झन् दामी लाग्दै गयो। अनि जुजुत्सुको त्यही हो, लाइक अरू स्पोर्ट्स जस्तो छैन जुजुत्सु के। We can like हुन्छ नि ट्याप इच अदर यदि सकेन भने, अनि हामीले आफूले आफूलाई रिभिल गराइदिन्छ कि म आफू को हो भनेर, मैले कतिको गर्न सक्छु, मैले खेल्न सक्छु कि सक्दिनँ यससँग, अनि आफ्नो विनहरू पनि देखाइदिन्छ। सो आज मैले यसलाई ट्याप हानाएँ र आज मैले सकिनँ, एउटा राम्रो स्विप हानेँ भने पनि त्यो विन जस्तो लाग्छ कि। स्विप हानेँ या स्केप गरेँ मैले आज त्यसको त्यो, अनि कसैलाई अब ट्यापै हनायो भने त आइ म दामी भइरहेछु जस्तो फिल आउँछ। सो अनि आफ्नो इगोहरू पनि रिभिल गरिदिन्छ। इगो हुनुपर्छ, एउटा हेल्दी इगो हुनुपर्छ। इगो नभए त काम छैन, तर अलि हेल्दी टाइपको इगो हुनुपर्छ। सो अनि अरू कुराहरू चाहिँ जुजुत्सुको बारेमा त्यही हो, चेस खेले जस्तो हो एकअर्काको बडीसँग। सो एउटा मुभ देखायो, अर्को मुभ उसले ब्लक गरिदिन्छ, त्यसपछि अर्कोतिर एट्याक गर्ने। अनि माइन्ड चाहिँ एकदम लाइक मेडिटेसन जस्तै भइदिन्छ क्या, लाइक गऱ्यो गऱ्यो गऱ्यो, अनि त्यसपछि पछि लास्टमा चाहिँ आफ्टर वर्कआउट चाहिँ दामी फिल हुन्छ। बुझ्यो भने, अझै बुझ्दै गयो भने ट्रेनिङ, जसले ट्रेनिङ अलिक लङ गरेको छ त्यो मान्छेहरूले चाहिँ बुझिरहेको हुन्छ लाइक। अनि यसमा चाहिँ अर्को भनेको बेल्ट सिस्टमहरू हुन्छ। सो प्रोग्रेस गर्दै गयो भने बेल्टहरू पाइरहेको हुन्छ। So yeah see you guys. अहिले म जिम आइसकेँ, मैले पार्क गरिसकेँ र अब चाहिँ म माथि जान्छु। अनि let's see को को रहेछ केटाहरू, अनि म देखाउनेछु। तिमीलाई चाहिँ एमएमए किन मनपर्छ?
एमएमए मलाई के अरे ग्राप्लिङ अनि जुजुत्सु स्ट्राइकिङ भएको कारण मनपर्छ। अनि के अरे एमएमएले चाहिँ के अरे मान्छेलाई नै चेन्ज गरिदिन्छ, त्यही भएर।
चेन्ज भएर कस्तो कस्तो टाइपको
मान्छेलाई हम्बल अनि त्यस्तै हुन्छ नि, अब नराम्रो बाटोमा लगायो भने अनि हुन्छ नि अब राम्रो बाटोमा अनि त्यस्तै।
हम्बल बनाइदिने, ओके, अनि जुजुत्सुको एउटा भनिदेऊ नि त, किन मनपर्छ?
जुजुत्सुको त्यसमा चाहिँ त्यो स्क्राम्बल्सहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ मलाई हेर्न मजा आउँछ अनि गर्न पनि मजा आउँछ।
ल हामीसँग हाम्रो राहुल छ। राहुल पनि पहिला बक्सिङ खेलिरहेको छ। यो पनि बक्सिङ प्लेयर हो र अहिले चाहिँ अब ट्रान्जेक्सन हुन खोजिरहेको छ। यो कति उमेर पुगेको त?
17।
17, बल्ल 17 हो र यसले बक्सिङको चाहिँ एउटा फाइट खेल्यो के अरे।
अनि वाइ अब भनिदिनु त, किन म एमएमए मन परिरहेको छ?
अब त्यो एमएमएमा चाहिँ माथिबाट खेल्दा नि भयो अनि तल लडाएर खेल्दा नि भयो, त्यो मनपर्छ एउटा चाहिँ। अनि त्यहाँ एमएमएको फाइटरहरू राम्रो लाग्छ, लाइक त्यस्तै त्यस्तै।
अनि अरू जुजुत्सु?
जुजुत्सु नि त्यसको टेकडाउनहरू यताउति मनपर्छ।
अनि अरू?
अरू त्यही हो, लकहरू यताउति, चोकसोक।
चोकसोक हान्नु छ भने त अब ट्याप गर्नु पनि मिल्यो होइन?
त्यो।
अब बक्सिङमा ट्याप त हुँदैन।
हुँदैन।
जुस अब कतिको गर्न सक्छ भन्ने थाहा पाइन्छ। अरू के छ?
अरू यति नै।
के छ त तेरो अब फाइट खेल्ने विचार के छ त?
फाइट अब खेल्ने भनिरहेको छु, पायो भने खेल्ने।
त्यही भएर ट्रेनिङ गरिरहेको छस्?
अलि रेगुलर ट्रेनिङ गरिरहेको छु।
ल, हाम्रो अब एउटा चाहिँ राहुल हो होइन फाइटर, अब अपकमिङ फाइटर, र अर्को चाहिँ आशिषको त देखिसक्नुभयो अस्ति गेम, र अझै छ केटाहरू तिनजना। ल, thank you Rahul.
Thank you दाइ।
3, 4, 5, 6, 7, 8. आफ्नो आँखा बन्द पन्चेस।
एमएमए चाहिँ अब युएफसी मनपर्ने भएर फर्स्टमा चाहिँ, अनि अर्को चाहिँ अब एमएमएमा चाहिँ अब मैले बक्सिङ पनि गर्नु मिल्यो, अब ग्राप्लिङ पनि गर्नु मिल्यो, रेस्लिङ, किक्सहरू सबै गर्नु मिल्यो, त्यही भएर अलिकति लिमिटलेस जस्तो हुन्छ, त्यही भएर।
ए, त्यही त, एमएमएको अब त्यही राम्रो छ, ब्युटी भनौँ न।
हजुर।
अनि जुजुत्सु चाहिँ किन मनपर्छ?
जुजुत्सु चाहिँ मलाई एकदमै त्यो मेरो दिमाग फ्रेस बनाइदियो जस्तो लाग्छ, अलिकति अन्डर प्रेसर कामहरू गर्न सक्छु, मेरो डेली लाइफमा पनि कति कुरामा इम्प्लिमेन्ट भएर हुन्छ, त्यही भएर जुजुत्सु चाहिँ मलाई काम हुन सिकाउँछ, प्लस मजा नै आउँछ, एकदम टेक्निकल हुन्छ चेस खेले जस्तो, त्यही हो।
Okay, thank you so much. Why you love MMA?
एमएमएले चाहिँ एकछिन भयो नि सबै कुरा बिर्सेर जे होस् यहाँ सब डिसिप्लिनवाला स्पोर्टहरू ट्राई गर्नु पाउँछ, नयाँ नयाँ कुरा सिक्न पाउँछ, पिस अफ माइन्डलाई बेलुका सब भोकसोक निन्द्रा सब टाइममा लाग्छ, त्यसैले I love MMA.
अनि जुजुत्सु चाहिँ, जुजुत्सुको बारेमा केही तारिफ गरिदेऊ त।
जुजुत्सु जुजुत्सु एकदम लुकेको वारियर जस्तो भनौँ न। जुजुत्सु काम एकदम हेर्दा सोझो सानो मान्छेले ठुलो मान्छेलाई पनि कन्ट्रोल गर्न सक्छ होइन, एकदम दिमाग लगाएर सुस्तरी सुस्तरी यस बाघले चालमा पारेर खाए जसरी डेन्जर लाग्छ दाइ, जे होस् जनावरहरूले अट्याकै हान्यो जसरी सबै कुरा।
Okay, thank you so much.
Welcome.
So हाम्रो विनित पनि एउटा यहाँको फाइटरै हो। सो तर अस्ति उसको हात भाँच्यो। सो अर्को हाम्रो फाइटर सो एकछिन दिवेशले पनि के भनिदेऊ न, किन तिमीलाई के अरे एमएमए चाहिँ मनपर्छ, वाइ यो के हो यस्तो, एमएमए चाहिँ किन मन पऱ्यो?
वेल, एमएमएको ओभरअल कुरा भन्दा चाहिँ, कुराहरू गर्दा चाहिँ मलाई मेनली लाइक यो एमएमए चाहिँ at the same time violent पनि छ, एट the same time यसले चाहिँ इनर पिस दिन्छ कि मलाई चाहिँ, and it's kind of meditation. म मेरो डेली ह्याबिटलाई एज अ डिसिप्लिनमा बस्नलाई I push myself each day to be better version of myself. अनि एमएमए चाहिँ एज अ पिसफुल साथसाथै एज अ भोइलेन्ट कुरा पनि हो, आफूमा कसरी आफूले लिन्छ भन्ने कुरा हो। तर मेरो पर्सनल्ली एमएमए चाहिँ मलाई to be best version of myself, to push myself each day, physically, mentally, त्यो कारणले चाहिँ मलाई एकदमै मनपर्छ।
सो अनि नेक्स्ट जुजुत्सुको नि केही भनिदेऊ नि त, तारिफ गरिदेऊ नि त, why you love?
Jiu-jitsu is more like a chess to me, like कसरी चेसमा सेटअपहरू गरेर चाहिँ अर्कोलाई आफ्नो गेममा फसाए जस्तै कि। अनि आफूलाई अरूलाई एउटा एउटा कुरामा लगेर लाइक अर्को कुराले उसलाई सब्मिट गर्न चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ। लाइक स्मल स्मल डिटेलिङहरूले गर्दाखेरि पनि लाइक गेमको लेभलै डिफ्रेन्ट भइजान्छ नि त। अनि त्यही भएर चाहिँ मलाई जुजित्सुको चाहिँ त्यो कुरा चाहिँ बेस्ट लाग्छ कि जति नै जति नै वर्ष ट्रेनिङ गर्ने पनि गर्ने चाहिँ एउटै हो, तर कसरी डिटेलिङहरूले, सानो डिटेलिङहरू एडजस्ट गर्ने बित्तिकै गेमको लाइक त्यसको हाई लेभल अफ गेम देखिन्छ नि त। अनि त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ। लाइक इच डे सानो सानो डिटेलिङहरू क्याचअप गर्दै गइसकेपछि चाहिँ आफ्नो पर्फर्मेन्स पनि बढेको जस्तो लाग्छ। अनि साथसाथै यो it's more like a chess and mentally पनि मलाई धेरै हेल्पफुल लाग्छ।
Okay, thank you so much. अब हाम्रो चाहिँ ऊ चाहिँ दिपेश हो र त्यो सबले चिन्छ होला है। यहाँको अब फाइटर देखाउनु भन्दै थियो, दिपेश हो, सुनिल, विनित, राहुल भइसक्यो, आशिष है। अनि ऊ अरू केटाहरू छ, केटाहरू सिकिरहेछ अहिले, बिगिनरै हो। किस्मत, आकर्षण, थेसाङ अनि प्रवित। आज यति केटाहरू छ, सबैजना अलि एब्सेन्ट छ अहिले। अब कसैको इक्जाम चलेछ भने कसैलाई दसैँ लागिसक्यो। अब भोलिदेखि अब दसैँ सुरु भइसक्यो हाम्रो। दसैँ सुरु भयो होइन? यो चाहिँ अलि लजाउँछ, अब यसलाई अलिक क्यामेरामा दिनदिनै ल्याउनुपर्छ अनि ठिक हुन्छ यो अब है। ल काले के भन्नु छ कि किन? ए यो पनि फर्मर, यसको ड्याड पनि प्लेयर हो होइन, तर अब यो चाहिँ है स्मार्ट मुभ गरिरहेछ, एमएमए सिकिरहेछ मैथाई सोइथाई सिक्ने छोडेर। यो चाहिँ एकदम स्मार्ट मुभ हो। ल के भन्नु छ? अँ हो, नाइस। तेरो ड्याडले नि तँलाई यहाँ पठाएको नि होइन? त्यही त नि, त्यही त।
ग्राउन्ड रेस्लिङ सबै हुन्छ, स्ट्राइकिङ मात्र होइन, यहाँ सबै सिक्नु मन छ भने चाहिँ एमएमए सिक्दा बेस्ट हुन्छ। त्यही हो।
Thank you so much. ल आकर्षणलाई के भन्नु छ कि वाइ तिमीलाई किन मन पऱ्यो एमएमए जुजुत्सु?
जस एमएमए जुजुत्सुले चाहिँ माइन्डसेट चाहिँ चेन्ज गराइदिन्छ अनि डिसिप्लिनमा चाहिँ धेरै सहयोग गर्छ कि मान्छेको लाइफ चेन्ज गर्न। त्यही हो।
यति नै। Thank you so much. Alright everybody, म चाहिँ अहिले जिमबाट निस्किसकेँ र आज दिपेशको क्लास हो बेलुका। अहिले चाहिँ 6:18 भइसकेको छ र आज बेलुका दिपेशको क्लास भइरहेको छ र म अहिले निस्किसकेँ मेरो कामको लागि एकछिन। र दिउँसो पनि 4 to 5:30 boxing पनि आशिषको थियो र तपाईँहरूले हेरिसक्नुभयो होला why they love MMA, why jiu-jitsu भनेर। सो आफ्नो सोचाइ, थट्स, आइडियाजहरू हुन्छ त्यो प्रति लिएर। सो मेरो त्यही हो, मेरो नि सुनिहाल्नु भयो होला वाइ किन एमएमए चाहिँ भन्दाखेरि एमएमए यस्तो यस्तो लाग्छ, उस्तो लाग्छ, जुजुत्सु होइन। सो अब यो लाइफ नै डेडिकेट, सेक्रिफाइस गरेर डेडिकेट गरे जस्तो भइरहेछ मेरो चाहिँ लाइक होइन। मलाई मान्छेहरूले एमएमए जुजुत्सुबाट चिन्छ, सो I must do यो स्पोर्ट्समा केही गर्नुपर्छ मैले मेरो पोखराको लागि भनेर नै म पोखरेलीहरूलाई गरिरहेको छु, सिकाइरहेको छु जुजुत्सु एमएमएको कुराहरू, एउटा जिम एमएमए जिम इस्टाब्लिस गरेर, किनकि पोखरामा छैन यो कुराहरू भनेर सुरुवात गरिरहेको छु। र त्यो सुरुवात भन्ने कुरा चाहिँ गरिहाल्नुपर्छ, लाइक वेट गर्नु हुँदैन, राइट टाइम आउला गर्ला भनेर। Just go out there and do it man. मेरो भन्नु चाहिँ त्यही हो, तपाईँलाई केही कुरा गर्नु मन लाग्छ भने होइन, त्यसमा एक्सपिरियन्स छैन भने just fuck it, just go out there and do it होइन। यो छैन त्यो छैन भनेर सोच्दै नसोच्नुहोस्, आफ्नो रिसोर्स आफू त्यसमा राम्रो छ भने just go out there and do it. मेरो त त्यही हो, अरू मेरो मात्रै होइन कि लाइक सबैले त्यही भनिरहेको हुन्छ होइन। तपाईँलाई कुनै एउटा बिजनेस गर्नु मन लाग्यो अरे होइन, त्यो बिजनेसको तपाईँलाई बारेमा थाहा छैन भने अरू रिसर्च गर्नु, स्टडी गर्नुहोस् अनि गएर गरिदिनुहोस् के, भइहाल्यो यो। एन्ड then सोच्नै पर्दैन।
अनि स्टार्ट गरेपछि तपाईँले एक्सपिरियन्स बटुल्दै लानुहुन्छ, फेलियर आउला, के आउला, अप्स एन्ड डाउन्स होला, सिक्दै जाने हो, एक्सपिरियन्स बटुल्दै जाने हो। अनि तपाईँको बिजनेस पनि म्याच्योर हुँदै जान्छ, ओल्ड हुँदै जान्छ। 1 वर्ष, 2 वर्ष टाइम बितेकै थाहा हुँदैन है। अब मैले हाम्रो पोखरा फाइट क्लब सुरु गरेको पनि 3 वर्ष रनिङमा छ, 3 वर्ष पनि अब कम्प्लिट भइहाल्छ होइन। अब सुरुवातै नगरेर पोखरामा आएर कसैले गर्दै हुन्थ्यो भनेर बसेको भए कसैले गर्दैन थियो। सो मेरो थट्सहरू भनिहालेँ तपाईँलाई। र anyway, see you guys next भिडियोमा। आजको भिडियो यति नै र मेरो डेली अपलोड गरिरहेको छु। सो केही न केही नयाँ कुरा ल्याउन ट्राई गरिरहेको छु। I hope you enjoy. अनि कमेन्ट गरिदिनु होला कस्तो टाइपको भिडियो मैले लिएर आऊँ होइन, त्यहाँबाट कुनै मलाई आइडिया आउँछ कि कन्टेन्टहरूको। सो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि दबाइदिनुहोस्। So be peaceful, be happy,